जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। दर्शक मित्र, सोमप्रदाेषव्रत यो कहिले रहेको छ अनि यो दिनमा हामीले के गर्नुपर्दछ त? विशेषतः चन्द्रमा कमजोर भएका व्यक्तिहरूले अथवा जसले सोमबारे व्रत बसिरहनु भएको छ अथवा पूर्णिमाको व्रत बसिरहनु भएको छ, शिव भक्ति हुनुहुन्छ, तपाईले यस दिनमा के के गर्नुपर्दछ त त्यस विषयमा रहेर यो भिडियो तयार पार्दैछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, यो विक्रम सम्वत 2081 साल यो माघ महिनाको 14 गते सोमबारको दिनमा त्रयोदशी तिथि रहेको छ। सोही दिनमा मूल नक्षत्र, त्यस्तै गरी हर्षण योग रहेको छ, गर करण रहनेछ, त्यस्तै गरी आनन्दादि योगमा लुम्ब योग रहनेछ। धनुराशिमा चन्द्रमा ग्रह रहेको दिनमा यानि कि इस्वी सम्वत 2025 जनवरी महिनाको 27 तारिकको दिनमा सोमप्रदाेषव्रत रहेको छ। मैले अघि भनिसकेँ, यदि तपाईले सोमबारे व्रत बसिरहनु भएको छ भने तपाईका लागि अत्यन्तै उपयोगी दिन रहन सक्दछ। चन्द्रमा कमजोर भएका व्यक्तिहरूका लागि पनि अत्यन्तै शुभ समय बन्न सक्दछ। पूर्णिमाको व्रत बस्नेहरूले पनि शिव भक्तिले यो दिनमा मैले अब बताउने कुराहरू गर्नु अत्यन्तै शुभ हुन्छ। विशेषतः शास्त्रमा बताइएको छ सोमप्रदाेषव्रतको बारेमा के भनिएको छ भने सोम प्रदोषे शिवं भक्त्या य पूजयति मानवः सर्वान् कामान् वाप्नोति लोकान् मोक्षं च विन्दति भनेर भनिएको छ। यसको अर्थ के छ भने जो व्यक्ति सोम प्रदोषको दिनमा भक्तिपूर्वक भगवान शिवको पूजा गर्दछ उसले सबै मनोकामना पूर्ण गर्दछ, पूरा गर्दछ, उसले राखेको मनोकामना पूर्ण हुन्छ र अन्ततः मोक्षको प्राप्ति गर्दछ भनेर भनिएको छ। त्यसकारणले हामीले यस दिनमा यो सोमप्रदाेषव्रतको व्रत बस्नु पर्दछ। विशेषतः यो सोमप्रदाेषव्रत भनेको के हो त्यसबारेमा जानकारी लियौँ। त्रयोदशी तिथिलाई प्रदोष भनिन्छ अनि एकादशीमा विष्णु भगवानको पूजा गरिन्छ भने त्रयोदशीमा अथवा यो प्रदोषको दिनमा शिव भगवानको पूजा गरिन्छ। सूर्यास्त हुनुभन्दा 48 मिनट अगाडि र सूर्यास्त भएको तपाईको स्थानीय समयअनुसार हेर्नुहोला, सूर्यास्त भइसके पछाडिको 48 मिनट लगभग यो 1 घन्टा 36 मिनटको अवधि, 1.5 घन्टाको अवधि यो प्रदोष समय रहेको छ। यो कालमा हामीले रातको सन्धि र यो दिनको सन्धि, दिन सकिएर रात सुरु हुने यो साँझको समयलाई नै हामीले आध्यात्मिक दृष्टिले पनि यो अत्यन्तै शुभ समय रहेको हुनाले यो प्रदोषको समयमा शिवको पूजन गर्नु अत्यन्तै राम्रो हुन्छ। हरेक महिनाको त्रयोदशीमा भगवान शिवजीको पूजा गरिन्छ, प्रदोष व्रतको व्रत बसिन्छ। सोमबारको दिनमा प्रदोष परेको दिनलाई नै सोमप्रदोष भनिन्छ। अघि पनि मैले पञ्चाङ्गमा हजुरहरूलाई जानकारी गराइसकेँ कि यो 14 गतेको दिनमा सोमबार र त्रयोदशी तिथि दुवैको योग बनेको हुनाले प्रदोष व्रत रहेको छ, सोमप्रदाेषव्रत रहेको छ। विशेषतः सोमबारको दिन शिव भगवानको प्यारो दिन हो। यो दिनमा हामीले व्रत बस्यौँ भने शिवजीलाई खुसी तुल्याउन सकिन्छ। शिवको भक्ति हामीले जुन कामना राखेर गरेका छौँ हाम्रो कामना पूर्ण हुन्छ। त्यही माथि प्रदोषको दिनमा अझ अत्यन्तै पवित्र पावन दिन मान्न सकिन्छ। त्रयोदशी दिन पनि अत्यन्तै भगवानको शिव को प्रिय तिथि रहेको हुनाले प्रदोष र सोम यो दुवैको युक्ति भएको हुनाले सोमप्रदाोषव्रत असाध्यै धेरै राम्रो पवित्रता र शुद्धता प्राप्त गर्ने खाले यो एकदमै पवित्र पावन दिन रहेको छ। यस दिनमा के गर्ने त? प्रदोषे दीपकं दत्त्वा शिवसन्निधिगं नरः जन्मान्तर शतं पापं तत्क्षणादेव नश्यति भनिएको छ। जो व्यक्तिले प्रदोष कालमा, जुन सोम प्रदोषको दिनमा सायंकालमा भगवान शिवको सामु गएर दीप प्रज्वलन गर्दछ, भगवानको पूजन गर्दछ, त्यो व्यक्ति सयौं जन्मको पापबाट मुक्ति हुन्छ, मुक्त प्राप्त गर्दछ भनिएको छ। अब मैले विशेषतः अब यहाँ क्रमबद्ध रूपमा बनाएको छु यो दिनमा के कुन समयमा के गर्ने त। विशेषतः शिवको पूजन गर्ने हो। सर्वप्रथम तपाईले अन्य व्रत जस्तै यो दिनमा पनि अघिल्लै दिनबाट शुद्ध भोजन गर्नुपर्दछ। बिहान उठेर सकेसम्म तलाउमा, तीर्थमा अथवा तीर्थको जल मिसाएर स्नान गर्न सकिन्छ। आफ्नो नित्य पूजा सकिसकेपछि भगवान शङ्करलाई विशेषतः जल, दुध, दही, घिउ, मह यी चिजहरूलाई स्नान गराउने।
पूजन गर्ने, पूजन गर्दा बिल्वपत्रलाई तपाईले अनिवार्य गर्नुपर्दछ। शिवको पूजनमा बिल्वपत्र, आँकको फुल, जुन आँक वृक्ष हुन्छ त्यसको फुल चढाउनु अत्यन्तै पावन र पवित्र हुन्छ। त्यस्तै गरी धतुराको फुल, फल, यो चाहिँ भगवान शङ्करलाई विशेष मानिने भएको हुनाले यी चिजहरूले पूजन गर्ने, दीप बाल्ने, अघि पनि मैले बताएँ श्लोकबद्ध रूपमा धूप बाल्ने, पुष्पले पूजा गर्न सकिन्छ। यो बिहानीको समयमा भयो। त्यस्तै सूर्यास्तको समयमा पनि तपाईले यही क्रमलाई दोहोऱ्याएर भगवान शिवको पूजा गर्नुपर्दछ। हामीले यो सोम प्रदोष व्रतको दिनमा यदि शिवजीको पूजन गर्यौं र भक्तिपूर्वक श्रद्धापूर्वक दीप प्रज्वलन गर्यौं भने हाम्रो जन्म जन्मान्तरको पाप नष्ट हुन्छ, चन्द्रमा बलवान हुन्छ, शिवको कृपा प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। अब त्यो दिनमा जप गर्ने, के जप गर्ने त? भगवान शिवको गायत्री मन्त्र, ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। तपाईले सर्च गर्नुभयो भने पनि इन्टरनेटमा पाउन सक्नुहुन्छ। यो सरल र पावन मन्त्र रहेको छ। यदि यो लामो मन्त्र पढ्न तपाईले असहज हुन्छ भने ओम नमः शिवाय भनेर पनि तपाईले जप गर्न सक्नुहुन्छ यो सायंकालमा। त्यस्तै गरी महामृत्युञ्जय स्तोत्र पनि पाठ गर्न सक्नुहुन्छ। शिव चालिसा लगायतका शिव स्तुतिहरू सुन्न अनि पढ्न श्रवण गर्न तपाईले अत्यन्तै पावन पवित्र हुन्छ। अनि भगवान शिवजीलाई 11 सुते ज्योतिको तपाईले आरती गर्नुपर्दछ यो सायंकालमा। यो 11 सुते ज्योतिलाई अझ घिउमा, भर्सक घिउमा भिजाएर तपाईले आरती गर्नुभयो भने शिवजीलाई एकदमै पावन पवित्र मानिन्छ। यो चिजको प्रयोग गर्नु पनि अत्यन्तै राम्रो हुन्छ। यस दिनमा एउटा के मान्यता छ भने सोम प्रदोषको दिनमा आँक भन्ने जुन वृक्ष हुन्छ, बिरुवा हुन्छ, त्यो बिरुवाको जरा भगवान शङ्करलाई अर्पण गर्ने र शिव मन्त्रले धारण गर्दाखेरिमा ओम नमः शिवायले तपाईले धारण गर्दाखेरिमा यो जस व्यक्तिले धारण गर्दछ त्यसमा रहेको अशुभता, अशुभ नजर, कुनै पनि त्यस्तो अशुभता छ भने त्यो हटेर जान्छ, खतरा न्यून भएर जान्छ भन्ने पनि विश्वास रहेको छ। तपाईले त्यसलाई पनि प्रयोग र धारण गर्न सक्नुहुन्छ। शिवजीको पावन पवित्र दिन रहेको छ सोम प्रदोषको दिन, त्रयोदशी तिथि जुन भगवान शङ्करको पवित्र दिन हो। त्यस्तै गरी सोमबार भगवान शङ्करको पवित्र बार हो। यो दिन सोमबार यानि कि चन्द्रमाको बार पनि हो। त्यस कारणले चन्द्रमा कमजोर हुने व्यक्तिहरूले अनि शिव भक्तिले, त्यस्तै गरी तपाई जसले सोमबारे व्रत बस्नुभएको छ तपाईका लागि त बिहान त पूजा गरिहाल्नुहुन्थ्यो, अब साँझमा पनि यो दिनमा भगवान शङ्करलाई तपाईले खुसी तुल्याउनको लागि, शिव कृपा प्राप्त गर्नको लागि अघि बताइएका कुराहरू अवश्य पनि गर्नुहोला। तपाई सम्पूर्णलाई शङ्करदेवले रक्षा गरून् यही कामना गर्दछु। प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णलाई श्री शङ्कर भगवानले रक्षा गरून्। जय होस्, जय शम्भो, नमस्कार।